साथीहरू, पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्? 12वटा, 13वटा, 14वटा र 16वटा। कोशी प्रदेशमा चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। त्यस्तै साथीहरू, अर्को प्रश्नमा रहेको छ, निम्नमध्ये कुन प्रदेशमा उपमहानगरपालिका छैन भनेको छ। बागमती, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तपाईहरूलाई अप्सनहरू दिएको छ। एकदमै सजिलो प्रश्न रहेको छ। गण्डकी प्रदेशमा चाहिँ उपमहानगरपालिकाहरू रहेका छैनन्। त्यसै गरी प्रश्न नम्बर 75 मा दिएको छ, पिरामिड कुन देशको राष्ट्रिय पहिचान हुन् भनेको छ। अल्जेरिया, नाइजेरिया, इजिप्ट र लाइबेरिया। पिरामिड चाहिँ इजिप्ट देशका चाहिँ पहिचान रहेका छन्, राष्ट्रिय पहिचान। त्यसै गरी नेपालका कतिवटा प्रदेशमा महानगरपालिका छैनन् भनेको छ। एकवटा, दुईवटा, तीनवटा र चारवटा। यसको राइट आन्सर रहेको छ तीनवटा प्रदेशमा चाहिँ महानगरपालिकाहरू रहेका छैनन्। त्यस्तै साथीहरू, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो भनेको छ। कृष्णसार संरक्षण क्षेत्र, अफिनाम्पा, मनास्लु र कञ्चनजङ्घा संरक्षण क्षेत्र भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कृष्णसार संरक्षण क्षेत्र चाहिँ क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र रहेको छ। प्रश्न नम्बर 78, नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्दछ? पूर्वी तराई, मध्य तराई, पश्चिम तराई र कर्णाली क्षेत्र तपाईहरुको लागि अप्सन दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, पूर्वी तराई क्षेत्रमा चाहिँ नेपालमा सर्वप्रथम मनसुनको प्रभाव देखा पर्ने गर्दछ। त्यस्तै साथीहरू, अर्को प्रश्नमा रहेको छ, नेपालको कुन नदीको पौराणिक नाम महाप्रवाह हो भनेको छ। अरुण नदी, कालीगण्डकी, महाकाली र सेती तपाईहरुलाई अप्सन दिएको छ। महाप्रवाह कुन नदीको पौराणिक नाम हो त साथीहरू? यसको सही उत्तर रहेको छ अरुण नदीको पौराणिक नाम रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 139 किलोमिटर, 129 किलोमिटर, 193 किलोमिटर र 192 किलोमिटर। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, 193 किलोमिटर रहेको छ नेपालको उत्तर दक्षिण औसत चौडाइ। नेपालका कतिवटा जिल्लाको सिमाना भारतसँग मात्र जोडिएको छ भनेको छ। 23वटा, 24वटा, 25वटा र 26वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ग, 25वटा जिल्लाहरूको चाहिँ भारतसँग मात्र सिमाना जोडिएको छ। नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 455, 460, 475, 479। नेपालमा चाहिँ 460वटा गाउँपालिकाहरू रहेका छन्। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? एकवटा, दुईवटा, तीनवटा, चारवटा। यसको सही उत्तर हुन्छ तीनवटा हिमालहरू रहेका छन् नेपालमा 8000 मिटरभन्दा अग्ला। ती चाहिँ सबैभन्दा अग्लोमा चाहिँ सगरमाथा भएको, त्यसपछि कञ्चनजङ्घा हिमाल जसको उचाइ चाहिँ 8586 मिटर रहेको छ, त्यसपछि लोत्से हिमाल जसको उचाइ चाहिँ 8516 मिटर रहेको छ अनि सगरमाथाको चाहिँ 8848.86 मिटर रहेको छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 84 मा दिएको छ, कुन जिल्लाको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ? भक्तपुर, मनाङ, ललितपुर, काठमाडौँ। यसको सही उत्तर हुन्छ भक्तपुर जिल्लाको। नेपालको सबैभन्दा सानो जिल्ला पनि भक्तपुर जिल्ला नै हो। यसको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 85, बागमती नदी भारतमा पुगेपछि कुन नदीमा विलय हुन्छ भनेको छ। गङ्गा नदी, गण्डक नदी, दामोदर नदी र शारदा नदी। बागमती नदी चाहिँ भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुने गर्दछ। प्रश्न नम्बर 86, जस्ता खानीका लागि प्रसिद्ध स्थान कुन हो? गणेश हिमाल, चिसापानी गढी, चोभार र फुलचोकी भनेको छ। यसको सही उत्तर हुन्छ गणेश हिमाल। जस्ता खानीका लागि चाहिँ प्रसिद्ध स्थान गणेश हिमाल रहेको छ। शालिग्राम पाइने विश्व प्रसिद्ध नदी कुन हो भनेको छ। त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, काली गण्डकी। शालिग्राम पाइने विश्वकै एकमात्र प्रसिद्ध नदी कुन हो त? काली गण्डकी नदी रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? नयाँ दिल्ली, थिम्पू, ढाका, इस्लामाबाद। यसको राइट आन्सर रहेको छ थिम्पू। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर हो। त्यस्तै साथीहरू, हलेसी महादेव कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो भनेको छ। मनाङ, सिन्धुपाल्चोक, खोटाङ र धनकुटा तपाईहरुको लागि अप्सनहरू दिएको छ। हलेसी महादेव प्रसिद्ध तीर्थस्थल चाहिँ खोटाङ जिल्लामा अवस्थित रहेको छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 90 मा भनेको छ, छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ? सिराहा, सप्तरी, महोत्तरी, सर्लाही। यसको सही उत्तर हुन्छ सप्तरी जिल्लामा पर्दछ छिन्नमस्ता तीर्थस्थल। त्यसै गरी निम्नमध्ये नगरपालिका नभएको जिल्ला कुन हो भनेको छ। दार्चुला, सोलुखुम्बु, रसुवा, जुम्ला। कुन जिल्लामा चाहिँ नगरपालिका रहेको छैन त? यसको राइट आन्सर हुन्छ रसुवा जिल्ला चाहिँ नगरपालिका नभएको जिल्ला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 92, बागमती प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? एकवटा, दुईवटा, तीनवटा, चारवटा। यसको राइट आन्सर रहेको छ तीनवटा महानगरपालिका रहेका छन् बागमती प्रदेशमा। गण्डकी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या कति रहेका छन्? दुईवटा, तीनवटा, चारवटा र पाँचवटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, तीनवटा अग्ला हिमालहरू रहेका छन्। प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हुने अनुमान छ भनेको छ। 1100 मेगावाट, 1200 मेगावाट, 1300 मेगावाट र 1400 मेगावाट। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, 1200 मेगावाट। बुढी गण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ यति हुने अनुमान गरिएको छ। सप्तकोशी नदीको कुल लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। 700, 710, 720 र 730। कति हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, 720 किलोमिटर रहेको छ सप्तकोशी नदीको कुल लम्बाइ। प्रश्न नम्बर 96, फोक्सुन्डो तालको पानीबाट कुन झरना बनेको छ? छाल्चा, पोकली झरना, चिङलिङ झरना र चिसापानी झरना भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, छाल्चा झरना चाहिँ फोक्सुन्डो तालको पानीबाट बनेको झरना रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 97मा दिएको छ, मार्बल सिंगमर्मर ढुङ्गाका लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो? सिन्धुपाल्चोक, रसुवा, चिसापानी र गोदावरी भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, गोदावरी चाहिँ मार्बल अथवा सिंगमर्मर ढुङ्गाका लागि एकदमै प्रसिद्ध स्थान रहेको छ नेपालको। त्यसै गरी प्रश्न नम्बर 98मा भनेको छ, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? मुकुट, रोलवालिङ, महालङ्गुर र गणेश। यसको राइट आन्सर रहेको छ गौरीशङ्कर हिमाल चाहिँ रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? दोलखा, सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ। यसको राइट आन्सर रहेको छ ताप्लेजुङ जिल्लामा पर्दछ चाबुक भन्ज्याङ। त्यसै गरी माछापुच्छ्रे हिमशिखरको उचाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, 6998 मिटर रहेको छ माछापुच्छ्रे हिमालको उचाइ। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु जिल्ला, डोल्पा, हुम्ला र जुम्ला भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, मुगु जिल्लामा पर्दछ ताल्चा विमानस्थल। प्रश्न नम्बर 102, दोभानचौर कुन जिल्लाको पुरानो नाम हो भनेको छ। कालीकोट, दैलेख, सुर्खेत र जाजरकोट। यसको राइट आन्सर रहेको छ सुर्खेत जिल्लाको पुरानो नाम चाहिँ दोभानचौर रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 103मा दिएको छ, पदमकण्ठगिरी पहाडको हालको नाम के हो? स्वयम्भू, सैलुङ, फुलचोकी र दामन भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, पदमकण्ठगिरी पहाडको हालको नाम चाहिँ स्वयम्भू रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 104मा दिएको छ, नेपालका कतिवटा प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमाल रहेका छन् भनेको छ। दुईवटा, तीनवटा, चारवटा र पाँचवटा तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, दुईवटा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, प्रसिद्ध तिलौराकोट कुन जिल्लामा पर्दछ? कपिलवस्तु, रूपन्देही, नवलपरासी र चितवन अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कपिलवस्तु। प्रसिद्ध तिलौराकोट चाहिँ कपिलवस्तु जिल्लामा पर्दछ। त्यस्तै साथीहरू प्रश्न नम्बर 106मा दिएको छ, नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? मान्म, अमरगढी, दुनै र सिमीकोट भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सिमीकोट चाहिँ नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो। प्रसिद्ध चन्द्रनहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ? उदयपुर, सप्तरी, सिराहा र सुनसरी भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख, सप्तरी जिल्लामा कार्यान्वयन गरिएको छ चन्द्रनहर। प्रश्न नम्बर 108, यारी भन्ज्याङ कुन जिल्लामा रहेको छ? हुम्ला, जुम्ला, मुगु, डोल्पा। यारी भन्ज्याङ चाहिँ हुम्ला जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 9, गङ्गा जमुना ताल कुन जिल्लामा पर्दछ? गोरखा, स्याङ्जा, मकवानपुर र धादिङ भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर घ, धादिङ जिल्लामा पर्दछ गङ्गा जमुना ताल। त्यस्तै साथीहरू प्रश्न नम्बर 110मा दिएको छ, दुईवटा उपमहानगरपालिका भएका जिल्लाको सङ्ख्या कति रहेको छ? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, तीनवटा। दुईवटा उपमहानगरपालिका भएका जिल्लाको सङ्ख्या चाहिँ तीनवटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 111मा दिएको छ, नेपालको ताजमहल भनी रानी महल कुन नदी किनारको किनारामा छ भनेको छ। बुढी गण्डकी, मादी, काली गण्डकी र तिनाउ तपाईँको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, काली गण्डकी नदी।